2080 सालको भदौ महिनाको 23 गते सोमबारको दिनमा, तदनुसार 8 तारिक सेप्टेम्बर 8 तारिकको दिनमा ऋषि पञ्चमी सप्तर्षि पूजा परेको छ। यहाँलाई मैले पूजाका विधिहरू र सामग्रीहरू के के चाहिन्छ भन्ने मोटामोटी भिडियो पूर्ववत भिडियोमा बताइसकेको छु। यो कथा तपाईले व्रत लिए पनि नलिए पनि सुन्नुभयो भने त्यसले पुरै फल तपाईलाई दिन्छ। त्यसो भएर यो कथा अन्तिमसम्म सुन्नुहोला, यसले ऋषि पञ्चमीको पुरै व्रतको फल तपाईलाई प्राप्त हुन्छ। कथा सुन्नुभन्दा पहिला अब ऋषि पञ्चमीमा रजस्वला भएका नारीहरूले के गर्ने भन्ने कुराहरू हुन सक्छन्। तपाईँ 4 दिनसम्म हुनुहुन्छ भने तपाईँले योपालि ऋषि पञ्चमीको पूजा गर्न सक्नु हुँदैन। झुटो परेको छ, सुतक परेको छ भने पनि तपाईँले पूजन गर्न सक्नुहुन्न। तपाईँका घरमा परिवारको कोही लस।